किन आइयो?
मातेको मान्छेलाई किन कुट्नु?
मातेर सुतेको मान्छेलाई, निन्द्राको सुरको मान्छेलाई किन आएर ओछ्यानमा आएर कुटपिट गरियो? निलडाम बनाइयो, निलडाम बनाएर एकपट्टिको काम नसुन्ने भएर अवस्थामा आएर थानामा दिँदा पनि थानाले किन अहिलेसम्म कारवाही गरेन? किन ल्याइएन वार्ड अध्यक्ष? हामीलाई वार्ड अध्यक्ष चाहियो, छानबिन गरिनु पर्यो, मेरो दाइले न्याय पाउनु पर्यो।
वार्ड अध्यक्षले घरभित्रको झगडामा आएर किन हात हाल्यो? वार्ड अध्यक्ष हामीलाई झिकाउनु पर्यो, हाम्रो माग त्यही हो।
ढोका लाएर आत्महत्या झुन्डेर मरो भनेको छ, फुटाएर छिरेको भनिरहेको छ, ढोका सोका कहीँ केही बिग्रेको छैन भनेको 3 टुक्रा छ, डोरी काटेको हो भने पनि दुई टुक्रा हुन्थ्यो होला माथि र तल भनेको। त्यहाँ हाम्रो बुझाइ के हो भन्दाखेरि
अनि त्यो जब सुसाइड गरेको देख्यो, कसले देखेछ
देख्ने नि श्रीमती अरे मरुन्जेल हुनुहुन्न थियो अरे, मरिसक्दा आइपुग्नु भयो, डोरी काट्नुभयो, लानुभयो। हाम्रो के हो भन्दाखेरि ससुरा र दुईजना मान्छेले लाइफलाइन हस्पिटलमा लिएर आएको भन्ने हामीले त सुनेको मात्र हो, अटोमा हालेर ल्याएको अरे, हामीले त सुनेको मात्र हो।
नवमीको दिन दाजु हिँडेको कारणले गर्दाखेरि निस्केको झगडा हो सामान्य रूपमा हामीले देख्दाखेरि, किनभने हामी पनि बिहे गरेर गइसकेका चेलीबेटी हौँ, सधैँ त्यहाँनिर बस्दैनौँ। एक दिन आउँदाखेरि देखिएको घटनामा भनेको के छोरा मान्छे भएर घरभित्रै मात्रै थुनिएर बस्नुपर्ने हो? साथीभाइ भनेर निस्केको अवस्थामा सामान्य तरिकाले घर आउँदाखेरि बारम्बार टर्चर दिएर ल बुढाबुढी बिच भएको झगडा त ठिकै थियो, एउटा वडा अध्यक्षले एउटा ससुराले आएर सुतेको मान्छेलाई कुटपिट गर्न पाइन्छ? दाइले केही गर्नु भएन, आएर सामान्य रूपमा सुत्नुभयो। सुते पछाडि भाउजूले क्याङ क्याङ गर्नुभयो, भाउजूले के भन्नु कसो भन्नु भनेको त त्यो त स्वाभाविक रूप हो, त्यसलाई ठुलो रूप लिँदैन। अझ झगडा पर्दै जाँदाखेरि झगडा अलिकति ठुलो सुनिँदाखेरि ससुरा बाउ कुदेर आएर चाहिँ मेरो दाइलाई हातपात गर्यो। त्यसका साथसाथै त्यसको केही समय पछाडि वडा अध्यक्ष आयो, वडा अध्यक्षले आएर कुटेर ऊ फरार भयो, त्यहाँबाट ऊ आउँदै आएन। त्यो कुटाइका कारणले गर्दाखेरि दाइले मेरो ज्यान यसरी जोखिममा छ भनेर निवेदन दिँदाखेरिसम्म अहिलेसम्म पनि त्यो मान्छेलाई निकाल्न सकिएको छैन के।
तपाईँहरूको माग भनेको चाहिँ अब
वडा अध्यक्षलाई जुनै हालतमा पनि निकाल्नु पर्यो। एउटा सामान्य बुढाबुढीको झगडामा ऊ आउँछ भने के सम्बन्ध थियो र ऊ त्यसरी आउँछ? नत्र भने वडा अध्यक्षले आएर झगडा मिलाउने हो कि उसले कुटपिट गर्ने हो?
अनि एउटा बहिनी, तपाईँ त बहिनी पनि हो होइन, तपाईँलाई मनमा चाहिँ के लाग्छ जस्तो यो त्यही वडा अध्यक्षले कुटेकै कारण चाहिँ उहाँले आत्महत्या गर्नुभयो जस्तो लाग्छ?
हजुर, मान्छेलाई एउटा मानहानि हुन्छ नि, एउटा प्रतिष्ठित मान्छेलाई मानहानि हुँदैन?
एउटा अधिकृत जस्तो भएको मान्छे
मानहानि भएपछि मान्छे डिप्रेसनमा जान्छ कि। एउटा ल बुढीले कुटो बुढालाई ठिक छ त्यहाँसम्म, एउटा ससुराले आएर कुटो ल त्यो पनि ठिकै छ, छोरीलाई अत्याचार गर्यो कि भनेर कुटो होला, तर एउटा वडा अध्यक्ष जस्तो मान्छे आएर कुट्ने हो कि उसले सम्झाउने हो, उसले झगडाको सत्य तथ्य थाहा पाउने हो कि उसले आएर सिधा हात छोड्ने हो? ऊ त्यतिखेर हात छोड्ने बेलामा ऊ सामान्य झगडामा आएर हात छोड्न तत्पर थियो, अगाडि थियो भने मेरो दाइ बेवारिसी अवस्थामा लास भएर हस्पिटल अगाडि हुँदाखेरि ऊ कहाँ गयो त?
तपाईँको दाइको जस्तो अवस्था चाहिँ मृत्यु भएको अवस्था सुरुमा कसले देख्यो?
श्रीमती र ससुरा, हामीले
उहाँहरूले?
त्यो पनि अहिलेसम्म हामीसम्म आएको छैन।
देखेनौँ, हामी आएको छैन।
हामीले भनेको 7:30 बजेको टाइममा हाम्रो दाइलाई मृत्यु अवस्थामा लाइफलाइन हस्पिटलमा पनि होइन, हस्पिटलदेखि बाहिर लास खानामा लिएर राखिएको अवस्थामा हामीले थाहा पायौँ। हामीलाई जानकारी भएन। एउटा के अरे फोहोरको मैला लगेर फ्यात्ता फ्याल्दै जस्तो गरेको अवस्थामा फ्यालिदिएर घरमा गएर, त्यही पनि घरमा पनि होइन ससुरालीमा उसको माइतमा गएर बसेको अवस्थामा पुलिसले ल्याइ पुरा गरे। त्यो पनि थाहा भएन, हामीलाई जानकारी भएन।
पुलिसलाई पनि हामीले जबरजस्ती हामीले पोस्टमार्टम गर्नलाई लासै नउठाउने भए पछाडि मात्रै दुईजनालाई चाहिँ निकालिएको, ससुरा र श्रीमतीलाई त्यतिखेर मात्रै निकालिएको, करिब 9:30-10 बजेको समयमा मात्रै।
बाहिरको गाउँ छिमेकी मान्छेले थाहा पायौँ, हामीले थाहा पायौँ।
एउटा उसको गल्ती थिएन भने, उसको पनि त्यसमा केही थिएन भने, एउटा दाइले झुन्डेर मऱ्यो, एउटा मान्छे झुन्डेर मर्दाखेरि त कोही आइपुग्छ कि थाहा पाउँछ कि भनेर चुकुलहरू मजाले लगाएरै झुन्डिन्छ नि, तर त्यो अवस्था भेटेन क्या।
अनि।
उनीहरूको भनाइअनुसार चुकुल लगाएको थियो, हामीले ढोका फोडेर भित्र पस्यौँ भनेर भनेको छ, तर गएर पुलिसहरू उहाँ गएर छानबिन गर्दाखेरि त्यो ढोकालाई केही पनि भएको छैन अरे, एउटा चुकुल।
बिग्रिने सुद्धा पनि भएको छैन, त्यो पनि अवस्था हुन्छ त।
मिडियाले पनि उहाँ गएर हेर्दा हुन्छ, बाहिर ढोकामा हिर्काएर हानेर फुटाएको ढोकामा केही दाग खरोच हुन्छ, त्यो पनि छैन। भित्र गएर चुकुलको अवस्था पनि राम्रो छ।
घरमै हो कि कहाँ कहाँ
भनेपछि यसलाई
घरमै हो, घरमै हो, आफ्नै
झुन्डिएको अवस्था छ?
घरमै झुन्डिएको,
निजी निवासमा।
यसलाई आफै सुसाइड गरेको भनौँ कि हामीले मारेको भनौँ के भनौँ, लगेर लास फ्यालिएको अवस्थामा भेटिएको थियो। न त्यहाँनिर चाहना पोखरेल, न चाहना पोखरेलको बाउ, न वार्ड अध्यक्ष। हिजो कुटपिट गर्दा के अरे घर सामान्य घर झगडामा वार्ड अध्यक्ष आएर कुटपिट गर्न सक्ने मान्छे एउटा सुसाइड गरेको लासमा चाहिँ किन ऊ आएन? गाउँको वार्ड अध्यक्ष भएर किन यसरी झुन्डियो मरो भनेर त्यहाँ आएन? घरका मान्छे धरी गुपचुप भएर लुकेर बसेको अवस्था किन पायौँ हामीले? हामी त गार्जियन, हामी दिदी बहिनी हौँ, हामीलाई जानकारी हुनुपर्थ्यो तेरो दाजु यसरी खस्यो किन खसियो?
वडा अध्यक्षलाई कुनै पनि हालतमा निकाल्नु पर्यो।
त्यही भएर हामीलाई वार्ड अध्यक्षसँग पनि शङ्का छ, वार्ड अध्यक्षले किन आएर घरमा कुटपिट गर्यो, वार्ड अध्यक्षलाई ल्याउनु पर्यो। मेरो दाइले पनि निवेदन हालेको छ, प्लस हामीले सम्म हाल्दासम्म अहिलेसम्म वार्ड अध्यक्ष किन आएन थानामा? वार्ड अध्यक्षलाई ल्याउनु पर्यो, मेरो दाइले न्याय पाउनु पर्यो।
उहाँ चाहिँ सरकारी जागिरी हुनुहुन्थ्यो,
सरकारी जागिरे
सरकारी जागिर
के गर्नुहुन्थ्यो?
वन विभागमा
वन विभागमा।
वन विभागमा काम गर्नुभएको थियो। दसैँमा चाहिँ छुट्टीमा आउनुभएको थियो, दसैँ मनाउन।
हजुर,
भनेपछि यस्तो यो घटनाक्रम बुझ्दाखेरि होइन, अब तपाईँहरूले पहिलेदेखिको अवस्था दाइ भाउजूको त्यो खटपट हुने खालको भइरहन्थ्यो कि कस्तो थियो त?
त्यस्तो होइन, त्यस्तो धेरै होइन, सामान्य तरिकाको झगडा कहिलेकाहीँ हुनु भनेको त त्यो त हर घरमा हुने कुरा हो नि त।
हुन्थ्यो, उनीहरू मिलिहाल्थे, मिलेरै हाल्थे।
हर घरमा एक दिन कहिलेकाहीँ झगडा पर्छ। हामीले थाहा पाएको भनेको पोहोर दसैँकै बेला यतिखेरै हामीले थाहा पाएको थियौँ, अलिक दिनमा उनीहरूको झगडा मिलो। अब त्यो कुरालाई त्यस्तै हुन्छ भन्ने सोचियो नि त हामीले, योपालि यस्तो लामो होला भन्ने पनि सोचिएन, यो अवस्थामा आइपुग्ला मेरो दाइ भनेर पनि सोचिएको थिएन। बुढाबुढीमा हरेक घरमा कहिलेकाहीँ झगडा हुनुलाई त त्यो ठुलो रूप लिँदैन नि त।
दाइले चाहिँ अरू बेला जस्तो आफ्ना दुःख पीडाका,
भाइ के गर्दैछस् कसो गर्दैछस् भन्दाखेरि यो यस्तै त हो नि, यस्तै हो, यो हर घरको कहानी हो, भइहाल्छ नि, फेरि मिलिहाल्छ नि भन्थे। उनीहरू फेरि मिली पनि हाल्थे क्या। यिनीहरूको लभ म्यारेज बिहे हो, झगडा पनि हुन्थ्यो, यिनीहरूको मिलमिलाप पनि हुन्थ्यो क्या। अब त्यसमा हामी पनि अब होइन, हामी पनि अब पराई घर गइसकेको छोरी चेली हो, म फुपूको छोरी हो, म फुपूको छोरी हो।
तपाईँ चाहिँ दिदी हो उहाँको, फुपूको छोरी।
अनि अब यसरी गफगाफ गर्दाखेरि कहिलेकाहीँ फोनमा सम्पर्क गर्ने ओर्ने काम चाहिँ म पनि गर्थेँ होइन। अब यिनीहरूको झगडा मिल्ने मिलाउने, झगडा हुने, यिनीहरू आफै मिल्थे। पोहोर चाहिँ साह्रै ठुलो इस्यु यस्तै दशमीको बेलामा झगडा भएको थियो, हामीलाई टिका लाउनु बोलाइएको पनि थियो।
झगडा के कारणले हुन्थ्यो हुँदाखेरि?
यिनीहरू बुढाबुढीमा, अब यिनीहरू बुढाबुढीमा के कारणले झगडा हुन्थ्यो, यो यस्तै हो, यो भाइले भाइ बाहिर निक्लिनै नहुने, भाइ कोही साथीभाइहरूसँग डुल घुम गर्नै नहुने, अनि यस्तै तरिकाको झगडा हुन्थ्यो। अब हामी पनि अलिक परै छौँ, त्यसरी विशेष अब हामी जान्दैनथ्यौँ भन्दाखेरि अब दुई चार कुराहरू भाइले भनेका कुराहरू यिनै हुन् मसँग होइन, यस्तै हो यो, यसको बानी नै यस्तै छ, मैले के गर्न।
वडा अध्यक्षले कुटेपछि चाहिँ के भन्नुहुन्थ्यो भाइले? वडा अध्यक्षले
वडा अध्यक्षले कुटेपछि चाहिँ अब भाइले यसरी कुटो मलाई आएर चाहिँ भनेर भनेको थियो होइन। अब दसैँको बेलामा हामी पनि टिका लाउनु बिजी भयौँ। अनि दशमीको दिन अब यसरी अब के अरे फोन गरेको थिएँ मैले, गर्दाखेरि भाइ दमकमा छु नआइज भन, टिका लाउनु नआइज भन। अनि अस्तिको दिन त्यो घटना हुने 1 बजी चाहिँ फोन गरेको थियो। 1 बजी फोन गर्दाखेरि दिदी यसरी के अरे मिटिङ राखेको छ आउनु नि भन्यो। अनि एकैछिन पछाडि 5 मिनट पछाडि फेरि के भन्यो भने आज नहुने भयो भोलि आउनु भन्यो। हामीहरूले जानेको त्यति नै हो, भोलि अब आउनै पाइएन, भोलि त सारिएछ क्या, अब त्यो टाइम सारिएछ, जे होस् अब वडा अध्यक्षले
भोलि त
वडा अध्यक्षको टाइम मिलेन अरे, वडा अध्यक्षले एउटा उसले कुट्नलाई उसको टाइम मिलो, त्यही विषयमा छलफल गरौँ भनेर भन्दाखेरि उसँग टाइम नै भएन।
नभ्याएर मिलेन अरे, सारिएछ।
टाइम नभएको कारणले गर्दाखेरि भोलिपल्टलाई टाइम सारियो। भोलिपल्ट हामी सबैजना आउने भन्दाखेरि त्यही साँझ दादाको यो अवस्था भयो।
त्यही यो अवस्था भयो।
तपाईँहरूको माइती भनेको उहाँ एउटा मात्रै हुनु।
एकजना मात्रै हो।
अब हजुरहरू के चाहनुहुन्छ त
अब हामीहरू
वडा अध्यक्षको विषयमा?
वडा अध्यक्षलाई
हजुर,
हामी वार्ड अध्यक्षलाई हालतमा निकालियोस्।
कुनै पनि हालतमा निकालियोस्, कुनै पनि हालतमा निकालियोस्। ठिकै छ, ऊ दोषी छैन भने उसलाई के उयो हुँदैन नि त, तर किन आउँदैन त वडा अध्यक्ष, किन आउँदैन त्यहाँनिर?
आफ्नो घर गाउँमा घटेको घटनाको कुरामा होइन, घरमा गएर चाहिँ हातपात गर्न चाहिँ सक्ने र उसको वार्डको कुरामा चाहिँ ऊ आउन नसक्ने, यो चाहिँ के हो भन्ने कुरा भयो। उसलाई चाहिँ जसरी हुन्छ जुन हालतमा हुन्छ झिकाउनु पर्यो, थानामा झिकाउनु पर्यो।
जब अनिल कार्कीले त मृतक नहुँदैकन दिनुभएको थियो निवेदन होइन कार्यालयमा, त्यो निवेदन सुनाइ
हामीहरूले ऊ कतिवटा हजुर
यहाँ छ त
भएर वडा अध्यक्ष आउनु भएन भन्ने।
आउनु भ्याउनु भएन भन्ने कुरा
निवेदन भइसक्यो।
तपाईँको वडा अध्यक्षलाई झिकाएपछि तपाईँहरूको माग पुरा हुने हो?
वार्ड अध्यक्षलाई झिकाएपछि हामी अब लास लिने कुरा होइन, लास
अहिलेसम्म लास चाहिँ तपाईँहरूले जिम्मा बुझ्नु भएको छैन।
जिम्मा बुझेको छैनौँ, हामीले जिम्मा बुझेको छैनौँ। हामी वार्ड अध्यक्ष नल्याइकन लास उठाउँदैनौँ।
वडा अध्यक्षलाई पहिलो कुरा त वडा अध्यक्षलाई जुनै पनि हालतमा निकालियोस्, किनभने उसले कुटपिट गरेका कारणले नै गर्दाखेरि मान्छे त्यो अवस्थामा पुग्यो के मान्छेले दिमागले त भएन कि एउटा मान्छेको इज्जत हुन्छ नि, इज्जत भन्ने कुरालाई लिलाम गरिदिएपछि मान्छेले के सोच्छ?
म आफ्नै।
सामान्य एउटा तरिकामा त्यो हुन्थ्यो भने हिजोको दिनमा त्यो सबै गर्नलाई त ऊ आइपुग्यो, आज किन आउँदैन त? ऊ जीवितै हुँदा पनि उसले दिएको हो नि त, उसले दिएको हो निवेदन भने अहिलेसम्म किन उयो गरिएन? मलाई यसरी यसले कुटपिट गर्यो भनेर उसलाई पनि दिमागमा धेरै असर भयो नि त, मेन्टली रूपमा टर्चर भयो नि त। उसलाई त्यो गरी पाऊँ, मैले यो मान्छेसँग छलफल गरी पाऊँ भन्दाखेरि समेत उसलाई कुनै उयो भएन। आज दाइ छैन, जीवित छैन, ऊ मरेर गइसक्यो, किन उसलाई निकालिँदैन? उसलाई जुनै पनि हालतमा पहिलो चरण त उसलाई निकाल्नु पर्यो।
के बिहार हो भाइ?